यहाँ सम्पूर्णमा ख्रीष्ट अभिवादन, मसीह शालोम। विश्वासको बलियो घरको दैनिक विधिमा स्वागत जनाउँछु। आज भने हामी हितोपदेश 10 अध्यायबाट अध्ययन गर्न सुरु गर्नेछौँ। म पढ्न चाहन्छु 10 अध्यायको 1 पद, जहाँ यसरी लेखिएको छ, बुद्धिमान छोराले आफ्ना बाबुलाई खुसी तुल्याउँछ, तर मूर्ख छोराले आफ्नी आमालाई पिरोल्छ। हामीले केही दिन अगाडि पनि एउटा परिवार हेऱ्यौँ, अनि यहाँ पनि एउटा परिवार हामी देख्छौँ, एउटा परिवारको नक्सा हामी देख्छौँ। अनि यो घरमा बाबु छ, अनि यो घरमा आमा छ, अनि यो घरमा छोरा छोरी पनि छ। तर अब फरक के छ भन्दाखेरि त्यो घरमा भएको छोरा छोरी चाहिँ कस्तो छ भन्ने कुरा, बुद्धिमानी छ या मूर्ख छ। जहिले पनि बुद्धिमानको उल्टा जहिले पनि मूर्ख हुन्छ। अनि हामी यहाँ के देख्छौँ भने एउटा बुद्धिमानी छोरा छोरीले बाउ आमाको महत्त्वलाई बुझ्छ। एउटा बुद्धिमानी छोराछोरीले आमा बाबुको वास्तालाई बुझ्छ। एउटा बुद्धिमानी छोराछोरीले आमा बाबुको उनीहरूले आफूप्रति गर्दै गरेको व्यवहारलाई बुझ्दछ। हामीले जहिले पनि याद गर्नुपर्ने कुरा के हो भने एउटा आमाले कति सङ्घर्ष गरेर 9 महिना आफ्नो कोखमा राखेर अनि जन्म दिएका हुन्छन् भने अनि बाबुले आफ्नो नानीलाई हुर्काउन, बढाउन, पालन पोषण गर्न धेरैचोटि आमा बाबु आँसुमा रहेर बाल्य अवस्था, तपाईँले नानीहरूले छोराछोरीले एकचोटि त्यो दिनलाई सोच्नुपर्छ जब तपाईँ बाल्य अवस्थामा हुनुहुन्थ्यो। त्यो दिनहरू, त्यो रातहरू आमा बाउले आँसुमा बिताएर, आफू नाङ्गो रहेर, आफूले जाडो सहेर, आफूले भोको सहेर, आफूले दर्द सहेर छोराछोरीलाई सुख सुविधा, शान्ति, न्यानोपन अनि एउटा तन्दुरुस्ती दिने प्रयास गरेको हुन्छ। त्यस कारणले गर्दाखेरि आज परमेश्वरको वचनबाट यो बिहान म तपाईँ छोराछोरीसँग यो परमेश्वरको वचनबाट राख्न चाहन्छु कि तपाईँ चाहिँ बुद्धिमानी छोराछोरी भएर आमा बाबुलाई खुसी तुल्याउने छोराछोरी बन्नुहोस्। जब तपाईँले आमा बाबुलाई खुसी तुल्याउनुहुन्छ तब तपाईँलाई प्रभुले आशिष दिनुहुन्छ। किनभने हामी नयाँ करारमा जब पढ्छौँ अनि आमा बाबुको आज्ञा पालन गर्नु, जसले आमा बाबुको आज्ञा पालन गर्छ त्यो आमा बाबु खुसी हुन्छ, त्यो आमा बाबु एउटा खुसी हुन्छ। अनि प्रभुको वचनले भन्छ त्यो छोराछोरी चाहिँ दीर्घायु हुन्छ, त्यो छोराछोरीले आशिष पाउँछ। तपाईँ र मेरो जीवनमा बग्ने आशिष चाहिँ आमा बाबुबाट आउँछ। अनि यस कारणले गर्दाखेरि बुद्धिमानी छोराछोरी बनेर आफ्नो बाबुलाई खुसी तुल्याउने अनि हुनु पर्यो। मूर्ख भएर चाहिँ आमा बाबुलाई पिरोल्ने हुनु हुँदैन। पिरोल्नु भनेको चाहिँ दुःख दिइरहनु, कष्ट दिइरहनु, समस्या गरिरहनु। पिरोल्नु भनेको चाहिँ घरिघरि दुःख दिइरहनु, समस्या गरिरहनु, बेचैन गरिरहनु भनेको। त्यसले गर्दाखेरि तपाईँ र म चाहिँ बाबु आमालाई खुसी तुल्याउने, बाबु आमालाई आनन्दित तुल्याउने छोराछोरी हुनु अनि परमेश्वरले त्यो छोराछोरीलाई प्रशस्त आशिष दिनुहुनेछ। प्रभुले तपाईँलाई आशिष दिउन्। हामी प्रार्थना गरौँ। जीवित परमेश्वर, म प्रार्थना गर्छु हरेक छोराछोरीको लागि, हरेक छोराछोरीले बुद्धिमानी भएर आफ्नो आमा बाउलाई खुसी तुल्याउने बन्न सकेको होस्, पिरोल्ने होइन तर खुसी तुल्याउने बन्न सकेको होस्। यीशु प्रभुको नाउँमा आमेन।